हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। अहिले चाहिँ बिहानको 6 बजेको छ। अनि यो सुन्दै हुनुहुन्छ नि, यो के कराएको सुन्नुहोस् त। यो चाहिँ भ्यागुता है, भ्यागुता कराएको। यो पानी परेको थियो नि त राति, यस्तो हुन्छ यो तराईमा चाहिँ असार साउन लागेपछि यस्तो भ्यागुता कराएर दिक्क लाग्ने गरी, अनि भैँसी कराए जस्तै सुनिन्छ घरिघरि त। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज यस्तो छ मौसम, पानी परेको, शीतल दिन। हामीले चाहिँ असार 15 यसरी मनायौँ साथीहरू। ह्याप्पी असार 15 सबैजनालाई धान दिवसको शुभकामना। असार 15मा चाहिँ धान पनि रोप्ने गरिन्छ। अब हामी पनि अब यो खाएर धान रोप्न जाने तर्खरमा छौँ। असारमा चाहिँ दही, चिउरा, आँप खाने गरिन्छ विशेष गरी असार 15को 15 गते। अनि साउनमा चाहिँ खिर खाने गरिन्छ भने असारमा चाहिँ यही खाने गरिन्छ। सबैलाई असार 15को शुभकामना। अनि इन्जोय गर्नुहोला सबै साथीहरू पनि, हामी पनि इन्जोय गर्दैछौँ। ह्याप्पी असार 15। गर्मीमा चाहिँ एकदम शीतल दही चाहिँ शरीरलाई पनि शीतल प्रदान गर्छ, स्वास्थ्यको लागि पनि एकदम राम्रो। अनि यो चिउरा, लोकल चिउरा यसरी मिक्स गरेर चाहिँ खाँदा चाहिँ गर्मीमा एकदम आनन्द हुन्छ। मिठो। अहिले चाहिँ म सिस्नो पकाउनु लाग्दैछु। अनि यसलाई चाहिँ मैले केलाइवरी यसरी पिठो छर्केर राखेको छु। यसरी छर्किँदा चाहिँ यसमा भएको मसिनो किराहरू चाहिँ झर्छ। अनि अब यसलाई एकछिन राखेर अनि पखाल्छु एकपल्ट। अनि यसलाई म बसाउँछु। हेरिदिनु होला है त कस्तो हुन्छ आजको मेरो सिस्नो। मैले चाहिँ यो सिस्नो धोएर पनि पखालेर पनि ठिक पारिसकेँ यो। अब यसलाई म बसाउँछु। यहाँ पानी उम्लिसकेको छ। अनि मैले यसको लागि चाहिँ सिस्नोमा लगाउनको लागि चाहिँ यो चिप्लोको लागि भेन्डी काटेर ठिक पारेको छु, यति मैले तयार गरेको छु। अनि लसुन अनि यो टिम्बुर यति चाहिन्छ सिम्पल तरिकाले पकाउनको लागि। यहाँ चाहिँ यसलाई चलाउँदै चलाउँदै पकाउनुपर्छ, निकै बेर पकाउनुपर्छ। यसलाई चाहिँ म फिर्के लाएर यसलाई मसिनो पार्दैछु। पकाउँदै यसरी फिर्के लाउँदै गर्नुपर्छ। अलिकति यसलाई पानी सुक्नु पर्नेछ। अब यसलाई एकदम अर्ग्यानिक। अहिले चाहिँ सिस्नो पाकेर पनि रेडी भइसक्यो। अब म यो खानासँग खाँदैछु। एकदम लोकल अर्ग्यानिक, हेल्थको लागि एकदमै राम्रो सिस्नो। कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै मनपर्छ। तातो तातो सिस्नो।
हामी चाहिँ अब धान रोप्न आइपुगेको।
ए बारी चाहिँ त्यति नै होला, तर आफ्नो आफ्नो छ होला नि त।
कहाँसम्म अरे?
अहिले चाहिँ हामी चाहिँ रोप्ने भनेको यति होला, यो होला, त्यो होला, उ त्यो होला होइन?
चारवटा।
चारवटा जति।
म त भिडियो पनि बनाउँदैन।
यहाँनिर
यसो धानको बिउ यहाँ छ। अब हामीले रोप्नु पर्ने यस्तो।
हामी चाहिँ बिना सल्लाह मान्छे। ए बोलेको होला।
हुन्छ।
अब चाहिँ हामी यति हो।
अब स्टार्ट आज रोपाइँ, असार 15 को रोपाइँ। दही चिउरा चाहिँ बिहानै खाएको।
यता चाहिँ कतिको लामो?
यसो त होला नि, कतिको बाक्लो रोप्छ।
है, मलाई त थाहा भएन। अब हामी नयाँ मान्छे हो, त्यस्तो साह्रो थाहा हुँदैन। भरे आएर गऱ्यो भने चाहिँ अब त्यो टिकटक बनाउनु न दिदी। भूमिका बस है। आँखा पनि देख्दिनँ। ए सबै आएको छ। भूमिका अलिकति पर गयो। यतिसम्म अझै तपाईँदेखि पनि आधीसम्म अझै देखिन्छ क्या मान्छे। अलिकति तिमी अझै अलिकति आउनुपर्ने रहेछ। त्यहाँनिर त्यहाँदेखि त म बिचमा पसेँ नि, छेउमा पसेँ नि देखिने रहेछ क्या। यो धान रोप्न आएको क्यामेरा बनाउँदै 3 दिन लागिसकिसक्यो यार।
धान पाक्छ होला क्यामेरा बनाइदिनु पर्ने यस्तो गर्दै गर्दै
भयो अन्त लु भइरहेछ। म जहाँ बस्नु। हेलो गाइज, मैं यहाँ हूँ।
मानो खाएर मुरी फलाउने दिन अरे आज धान रोप्दाखेरि।
आजको दिन असार 15, असार 15।
15 गते होला नि।
हो त, मानो खाएर मुरी हो कि
15 गते त के यही महिनाभरि होला नि।
असार महिनाभरि होइन? कहाँ गयो मेरो धान?
मानो खाएर मुरी फलाउने बेलामा सुतिरहेको है भन्छ नि पुरा।
हराइसक्यो। ल्याउनु नि नयाँ। यहाँनिर लग्यो नि त, कोटा हो त, लग्यो ठिक्क हुने रहेछ।
आइया
घमण्ड हुँदो रहेछ। म चाहिँ घमण्ड हुँदो रहेछ। यो त गाडिएपछि त फलिहाल्छ नि होइन? ल है, आज चाहिँ हामी असार 15 को दिन धान रोप्दैछौँ। आज हामी असार 15 को दिन हो।
टाढो भयो नि त।
हेलो गाइज, हामी आज चाहिँ असार 15 को दिन धान रोप्दैछौँ तिनजना। खै खेताला आएको, खाजा पानी ल्याउने मान्छे आउँदैनन्। खेतको धनी नै हरायो,
घाँटी सुकिसक्यो अरे।
घाँटी सुकिसक्यो। म त यो गडेउला देखेर झन् मलाई त यस्तो डर लाग्छ।
औँलाले जित्याएको छ कि
मेरो त कस्तो बाङ्गो बाङ्गो हुन्छ झन्, यो दिदीको बाङ्गो हेर्नुहोस् न, यो बाङ्गो।
कि छैन? देखाउँछ सबैसँग देख्नु भन्ने जस्तो बनाउँछ नि, कुरेको त्यस्तो खालको बनाउनु,
त्यस्तो खालको बनाउनु पर्ने क्या कहाँ
रोपेर
त्यसो
के गरेको।
सुरुमा चाहिँ बिस्तारै अनि घरे त झोझो झोझो गरेको।
त्यस्तो बनिन्छ, सिकिरहेछ नि घर लास्टमा बनाउनु।
त्यो बनिन्छ।
घर त खेतै सकिरहेको छ। त्यस्तो बनाउँदा बनाउँदा खेतहरू यहाँ आधी हुन्छ होला।
त्यस्तो बनाउँदा सबै देखिन्छ हौ।
उ त्यसरी पानी हाम्रो दिदीहरूले निकालेको छ नि त, उ त्यो पानी हेर्नु त, त्यो पानीले हो क्या यो भनेको त जग्गा उ त्यो पानी।
ए
तर पछि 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 चाहिँ त्यो एरिया भयो, त्यो पानी निकालेको पम्प उयो क्या यहाँ मात्रै पम्प हाम्रो दिदीहरूको घर अगाडि त्यो पम्प छ क्या।
कम हौ। ए बैरी कि वैरी के भन्छ त हौ?
बोर्डिङ बोरिङ त्यो उयोले लगाइदियो, लगाएको हो क्या यिनीहरूले यहाँको मान्छे कमिटीले।
ए
अनि यो जग्गा सबै थियो क्या।
त्यसैले नै पानी रोप्छ अरे होइन? ए धान रोप्छ।
धान
के बोल्छु
हामीले 10
तल शिलाहरूतिर नि त देखाउँछ त।
यो ट्याक्कै मिलाउनु त अब उता जाउँ म त्यहाँ बनाउँछु। ट्याक बनाउँदै अब चाहिँ हामी फेरि सानो अर्को च्याप्टरमा सर्दैछौँ धान रोप्नको लागि। फेरि आँखा नदेख्नु जतिको साह्रो पनि केही होइन। भूमिकालाई यति यहाँदेखि यतिसम्म देखिने बनाउँछु। ल अनि मैले बनाउँदाखेरि त तिमीले त पुग्नै रहेछौ त तल। यहाँबाट बनाउँदा ओर्दा त तल पुग्दो रहेछ।
क्यामेरा सार्ने काम मात्रै हुन्छ जस्तो।
अलिक गहिरो रहेछ नि पानी। अब अहिले चाहिँ राखौँ ल यो। अब अहिले टिर गर्दै अहिले एक लट यहाँदेखि बनाउनु ठाडो अगाडि क्यामेरा यहाँ छ होइन, यहाँ क्यामेरा उयो गरेको क्या।
अब खाँदा
टिकटक
भिआइपी खेताला।
टिकटक हामी भिआइपी खेताला है दिदी, क्यामेरा लियो मात्रै आउँछ। भाइरल बनाइदिनु गर भनेर नि तेरो
क्यामेरा
अलिक बिस्तारो बोलौँ है, यहाँ तिम्रो भोइस फेरि भाइरल होला। कतिको बाँकी छ अरे? यतिकै अरे आधी पाल्ला।
अलिक
यो लान्छु नि त म फेरि।
ऊ लैजा त्यो अफ गर्छ क्यामेरा।
मलाई त आउँदैन नि त फेरि।
एकछिन युट्युबमा तेरो खेतीको यहाँ भाइरल गरिदिनु पर्नेछ। अरू सबैले असार 15मा रोप्यो, हामी चाहिँ यो कति हो 17मा रोपिँदैछ। यहाँ गाईहरू 4 जना छन्। के अरे धरानामा एकाका नाच्छ नि त है। दिदी नाच त। देवेन्द्र लिम्बूको एकान्त मेटाउ त लु। भूमिका नाच त धरानामा एकाका।
सेम भइहाल्यो।
अब यो चाहिँ सिद्धिन आँटेको। अब रोप्नु नि के हेरिरहेको अचम्मै, कहिले क्यामेरै हेर्नु नभए जस्तो। सानोमा गोराले फोटो खिच्दा अगाडि अगाडि।
अलि राम्रो निस्कौँ भनेर सिनेमेटिक दिने कि छेउबाट छुप्पु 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 पारेर
कसरी चाहिँ?
छेउबाट क्या
ए फास्ट रोप्नु नि फेरि। हुन्छ नि, एकछिन है, कोदालीले ल न्युरेमै ल। भूमिका अलिक फास्ट रोप, दुईटा देखिरहेछ। उहाँहरू चाहिँ एकदम वरिष्ठ रोपाहरू हो, शान्ति चोकदेखि आउनुभएको, 46 बिघे।
अनि लङ्खेकोमा त बोर्ड पनि आइरहेको छ।
त्यो सानो किसानले